साथीहरू नमस्कार। सदाझैँ आज पनि अध्यापन अनुमतिपत्र विशेष महत्त्वपूर्ण प्रश्नोत्तरको सङ्गालो लिएर म आइसकेको छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। आज मैले आधारभूत तह विशेष 30वटा महत्त्वपूर्ण प्रश्नोत्तर लिएर आएको छु। हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। लागौँ त अब प्रश्नहरूतर्फ। पहिलो प्रश्न रहेको छ, विद्यार्थी केन्द्रित विधि अन्तर्गत नपर्ने विधि कुन हो? विद्यार्थी केन्द्रित विधि अन्तर्गत नपर्ने विधि कुन हो? ए प्रश्नोत्तर विधि, बी सर्वेक्षण विधि, सी खोज विधि र डीमा छ घटना विधि। पक्कै पनि दर्शकवृन्द हजुरहरूले उत्तरको अनुमान गरिसक्नुहोला। यसको सही उत्तर हो अप्सन नम्बर फर्स्ट, अप्सन नम्बर ए प्रश्नोत्तर विधि। प्रश्नोत्तर विधि विद्यार्थी केन्द्रित विधि होइन भने अरू विधि चाहिँ विद्यार्थी केन्द्रित विधि हुन्। यो प्रश्नोत्तर विधि चाहिँ के विधि हो भन्दा शिक्षक केन्द्रित विधि हो। त्यस्तै गरी प्रश्न नम्बर 2 तर्फ लागौँ। सिकाइएका कुरा ढिला बुझ्ने र छिटो बिर्सने कस्तो गुण हो? सिकाइएका कुरा ढिलो बुझ्ने र छिटो बिर्सने कस्तो गुण हो? ए शारीरिक अपाङ्गता, बी बौद्धिक अपाङ्गता, सी सामाजिक अपाङ्गता र डीमा छ सामान्य अपाङ्गता। पक्कै पनि दर्शकवृन्द हजुरहरूले उत्तरको अनुमान लगाइसक्नुभयो होला। यसको उत्तर हो अप्सन नम्बर बी। अप्सन नम्बर बी बौद्धिक अपाङ्गता। सिकाइएका कुरा ढिला बुझ्ने र छिटो बिर्सने चाहिँ बौद्धिक अपाङ्गता हो। त्यस्तै गरी प्रश्न नम्बर 3 तर्फ लागौँ। पाठ्यपुस्तकका पाठहरू कसरी शिक्षण गर्ने भनेर पाठका उद्देश्य, शैक्षिक सामग्री, शिक्षण विधि, मूल्याङ्कन प्रक्रिया समेत भई निर्माण गरिएको सामग्रीलाई डट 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 भनिन्छ। पाठ्यपुस्तकका पाठहरू कसरी शिक्षण गर्ने भनेर पाठका उद्देश्य, शैक्षिक सामग्री, शिक्षण विधि, मूल्याङ्कन प्रक्रिया समेत दिई निर्माण गरिएको सामग्रीलाई के भनिन्छ? ए पाठ्यक्रम, बी पाठ्यपुस्तक, सी शिक्षक निर्देशिका र डीमा छ शैक्षिक सामग्री। यसको सही उत्तर हो अप्सन नम्बर सी शिक्षक निर्देशिका। त्यस्तै गरी प्रश्न नम्बर 4 तर्फ लागौँ। शिक्षण सिकाइमा कुन विधि बढी प्रभावकारी हुन्छ? ए पाठ्यपुस्तक केन्द्रित, बी शिक्षक केन्द्रित, सी पाठ्यक्रम केन्द्रित र डीमा छ विद्यार्थी केन्द्रित। पक्कै पनि दर्शकवृन्द हजुरहरूले प्रश्न यो को उत्तर अनुमान लगाइसक्नुभयो होला। यसको सही उत्तर हो अप्सन नम्बर डी विद्यार्थी केन्द्रित। त्यस्तै गरी प्रश्न नम्बर 5 तर्फ लागौँ। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितको लागि कानुन बमोजिम डट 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 व्यवस्था गरिनेछ। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम डट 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 व्यवस्था गरिनेछ भनेको छ। एमा छ प्राथमिक, बीमा छ विशेष, सीमा छ आकस्मिक र डीमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर बी विशेष है, विशेष व्यवस्था गरिनेछ। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको काम कर्तव्य र अधिकारमा नपर्ने तलका मध्ये कुन हो? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको काम कर्तव्य र अधिकारमा नपर्ने कुन हो भनेको छ है। ए बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन, बी छात्रवृत्तिको व्यवस्थापन, सी आधारभूत तहको परीक्षा व्यवस्थापन र डीमा छ उच्च शिक्षाको नीति निर्माण। यसको सही उत्तर हो अप्सन नम्बर डी उच्च शिक्षाको नीति निर्माण। यो चाहिँ पर्दैन है हजुर। त्यस्तै गरी प्रश्न नम्बर 7 तर्फ लागौँ। बाल बचाउको अवधारणा प्रस्तुत गर्ने पहिला व्यक्ति को हुन्? बाल बचाउको अवधारणा प्रस्तुत गर्ने पहिलो व्यक्ति को हुन्? ए ब्रासेली, बी एग्लाइटन जेब, सी फातिमा सुमार र डीमा छ बारबरा वुड।
हजुरहरूले यो प्रश्न सुन्नुभएको थियो कि थिएन? यसको सही उत्तर हो अप्सन नम्बर बी एग्लाइटन जेब, एग्लाइटन जेब। त्यस्तै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ। बालमैत्री विद्यालयमा कस्ता पक्षहरू समावेश हुन्छन्? बालमैत्री विद्यालयमा कस्ता पक्षहरू समावेश हुन्छन्? ए सो गति र सो क्षमताको सिकाइ वातावरण, बी बिना भेदभाव विद्यालय भर्ना, सी सबै बालबालिकाको सहभागिता सुनिश्चितता र डीमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर डी माथिका सबै। माथिका सबै भनेपछि सो गति र सो क्षमताको सिकाइ वातावरण, बिना भेदभाव विद्यालय भर्ना र सीमा छ सबै बालबालिकाको सहभागिता सुनिश्चितता, सबै पर्यो। त्यस्तै गरी प्रश्न नम्बर 9 तर्फ लागौँ। समाहित शिक्षाका लागि राष्ट्रिय स्तरमा पहिचान गरिएका प्रमुख लक्ष्यमा नपर्ने समूह कुन हो? समाहित शिक्षाका लागि राष्ट्रिय स्तरमा पहिचान गरिएका प्रमुख लक्ष्यमा नपर्ने समूह कुन हो? ए आदिवासी बालबालिका, बी सडक बालबालिका, सी दण्डपीडित बालबालिका र डीमा छ जेलमा रहेका बालबालिका। यसको सही उत्तर हो अप्सन नम्बर ए आदिवासी बालबालिका। त्यस्तै गरी प्रश्न नम्बर 10 तर्फ लागौँ। तत्कालीन शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्रलाई एकीकृत गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा कहिले रूपान्तरण गरियो? पहिला रहेको शिक्षा विभाग अनि शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्रलाई चाहिँ एकीकृत गरेर हैन, केन्द्रीकरण गरेर हैन, त्यसलाई चाहिँ तिनवटा मिलाएर शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा चाहिँ कहिले रूपान्तरण गरिएको रहेछ? अप्सनहरू छन् ए विक्रमसम्म 2075 2 महिना 6, बी विक्रमसम्म 2074 2 महिना 6, सी विक्रमसम्म 2075 5 महिना 5 र डीमा छ विक्रमसम्म 2074 12 महिना 29 गते। यसको सही उत्तर हो अप्सन नम्बर ए विक्रमसम्म 2075 2 महिना 6 गते, 2075 जेठ 6 गते। त्यस्तै गरी प्रश्न नम्बर 11 तर्फ लागौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार विद्यालयमा आधारभूत शिक्षा कति वर्षे रहेको थियो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार विद्यालयमा आधारभूत शिक्षा कति वर्षे रहेको थियो? ए 4 वर्षे, बी 8 वर्षे, सी 5 वर्षे र डीमा छ 7 वर्षे। यसको सही उत्तर हो अप्सन नम्बर बी 8 वर्षे है। आधारभूत शिक्षा चाहिँ 8 वर्षे, 1 2 3 4 5 6 7 8। त्यस्तै गरी प्रश्न नम्बर 12 तर्फ लागौँ। शिक्षा क्षेत्रमा सर्वप्रथम वैज्ञानिक चिन्तन दिने व्यक्ति को हुन्? शिक्षा क्षेत्रमा सर्वप्रथम वैज्ञानिक चिन्तन दिने व्यक्ति को हुन्? A John Dewey, B Malcolm Knowles, C Herbert Spencer र डीमा छ चार्ल्स जुड। यसको सही उत्तर हो option number C Herbert Spencer, Herbert Spencer है, 12 को सी। त्यस्तै गरी प्रश्न नम्बर 13 तर्फ लागौँ। मानव वृद्धि डट डट हुन्छ। ए गुणात्मक, बी परिमाणात्मक, सी व्यापक क्षेत्र ओगटेको र डीमा छ निरन्तर चलिरहने। प्रश्न नम्बर 13 को है, मानव वृद्धि डट डट हुन्छ, के हुन्छ? अप्सन नम्बर बी परिमाणात्मक। मानव वृद्धि त जहिले पनि परिमाणात्मक हुन्छ भने विकास गुणात्मक हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 14 तर्फ लागौँ। अनुभव र तालिमद्वारा व्यवहारमा आउने परिवर्तनलाई हैन, व्यवहारमा परिवर्तन आउनुलाई अथवा व्यवहारमा आउने परिवर्तनलाई के भनिन्छ? ए परिपक्वता, बी तत्परता, सी सिकाइ र डीमा छ विकास। अनुभव र तालिमद्वारा व्यवहारमा आउने परिवर्तनलाई के भनिन्छ? अप्सन नम्बर सी सिकाइ भनिन्छ। अनुभव र तालिमद्वारा व्यवहारमा आउने परिवर्तन, व्यवहारमा परिवर्तन आउनुलाई के भनिन्छ? सिकाइ भनिन्छ। 14 को सी सिकाइ। त्यस्तै गरी प्रश्न नम्बर 15 मा जाउँ।
विद्यालय सुधार योजना कस्तो योजना हो? विद्यालय सुधार योजना कस्तो योजना हो? ए सूक्ष्म, बी समानान्तर, सी बृहत र डीमा छ सङ्कुचित। विद्यालय सुधार योजना कस्तो योजना हो? यसको सही उत्तर हो अप्सन नम्बर ए सूक्ष्म। विद्यालय सुधार योजना सूक्ष्म योजना हो। त्यस्तै गरी अब अर्को सेटतर्फ लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ अर्को सेटको, भविष्यको काम प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि ज्ञान, सिप र धारणाको विकास गर्ने प्रक्रियालाई के भनिन्छ? भविष्यको काम प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि ज्ञान, सिप र धारणाको विकास गर्ने प्रक्रियालाई के भनिन्छ? ए विकास, बी सहकार्य, सी तालिम र डीमा छ अनुभव र अभ्यास। यसको सही उत्तर हो अप्सन नम्बर सी तालिम। भविष्यको काम प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि ज्ञान, सिप र धारणाको विकास गर्ने प्रक्रियालाई के भनिन्छ? तालिम भनिन्छ। तालिम लिनु हैन। त्यस्तै गरी प्रश्न नम्बर 2 तर्फ लागौँ। बालमैत्री विद्यालयका मापदण्डहरू कतिवटा रहेका छन्? बालमैत्री विद्यालयका मापदण्डहरू कतिवटा रहेका छन्? अप्सन एमा छ 145वटा, अप्सन बी 147वटा, अप्सन सी 149वटा र अप्सन डी 155वटा। बालमैत्री विद्यालयका मापदण्डहरू कतिवटा रहेछन्? यसको सही उत्तर हो अप्सन नम्बर सी 149वटा। बालमैत्री विद्यालयका मापदण्डहरू 149वटा रहेछन्। त्यस्तै गरी प्रश्न नम्बर 3 तर्फ लागौँ। विश्वमै पहिलो शिक्षक प्रशिक्षणको कक्षा सञ्चालन कहिले र कहाँ भएको थियो? विश्वमै पहिलो शिक्षक प्रशिक्षणको कक्षा सञ्चालन कहिले र कहाँ भएको थियो? ए बेलायतमा, बी रुसमा, सी अमेरिकामा र डीमा छ फ्रान्समा। यसको सही उत्तर हो अप्सन नम्बर डी फ्रान्स। कहाँ भएको रहेछ? फ्रान्समा भएको रहेछ। त्यस्तै गरी प्रश्न नम्बर 4 तर्फ लागौँ। प्याभलभको सिकाइ सिद्धान्तमा खाना के हो? प्याभलभको सिकाइ सिद्धान्तमा खाना के हो? 1 स्वाभाविक उत्तेजना, बी स्वाभाविक प्रतिक्रिया, सी प्रेरक तत्त्व र डीमा छ अस्वाभाविक प्रतिक्रिया। यसको सही उत्तर हो अप्सन नम्बर ए स्वाभाविक उत्तेजना। खाना के रहेछ? स्वाभाविक उत्तेजना। त्यस्तै गरी प्रश्न नम्बर 5 तर्फ लागौँ। शिक्षा र समाज एक अर्कामा डडडड छन्। शिक्षा र समाज एक अर्कामा डडडड छन् भनेको छ। अप्सन ए आबद्ध र परिपूरक, बी असम्बन्धित, सी विपरीत र डीमा छ पूरक। यसको सही उत्तर हो अप्सन नम्बर ए आबद्ध र पूरक। शिक्षा र समाज एक अर्कामा आबद्ध र परिपूरक छन्, परिपूरक है। त्यस्तै गरी प्रश्न नम्बर 6 तर्फ लागौँ। शैक्षिक जनशक्ति विकास केन्द्रका उद्देश्य पुरा गर्नका लागि अपनाइने मुख्य कार्यक्षेत्र कुन थियो? शैक्षिक जनशक्ति विकास केन्द्रको उद्देश्य पुरा गर्नको लागि अपनाइने मुख्य कार्यक्षेत्र कुन थियो? ए शिक्षा मन्त्रालय अन्तर्गत शीर्षस्थ संस्थाका रूपमा शिक्षक तालिम व्यवस्थापन, तालिम शैक्षिक अनुसन्धान तथा नीति निर्धारण सहयोग गर्ने। बी शिक्षक प्रशिक्षकका लागि अध्ययन अनुसन्धान गर्ने। सी विभिन्न विश्वविद्यालयमा संलग्न जनशक्तिका लागि तालिम कार्यक्रम विकास गर्नु र डीमा छ तालिमका बारेमा नेपाल सरकारलाई मार्गनिर्देशन गर्नु। यसको सही उत्तर हो अप्सन नम्बर ए शिक्षा मन्त्रालय अन्तर्गत शीर्षस्थ संस्थाका रूपमा शिक्षक तालिम व्यवस्थापन अनि तालिम शैक्षिक अनुसन्धान तथा नीति निर्धारणमा सहयोग गर्नु हैन। त्यस्तै गरी प्रश्न नम्बर 7 तर्फ लागौँ। अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था कुन दस्तावेजमा रहेको छ? अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था कुन दस्तावेजमा रहेको छ? ए शिक्षा नियमावली 2059, बी शिक्षा ऐन 2028, सी स्थानीय सरकार सञ्चालन ऐन 2074 र डीमा छ शिक्षक सेवा आयोग नियमावली 2057। प्रश्न नम्बर 7 को सही उत्तर रहेको छ अप्सन नम्बर डी शिक्षक सेवा आयोग नियमावली 2057। त्यस्तै गरी प्रश्न नम्बर 8 तर्फ लागौँ। विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण 2019 ले कति विद्यालयमा नमुना परीक्षण गरेको थियो? विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण 2019 ले कति विद्यालयमा नमुना परीक्षण गरेको थियो? ए 1600, बी 1650, सी 1800 र डीमा छ 2000। यसको यो प्रश्न नम्बर 8 को सही उत्तर रहेको छ अप्सन नम्बर सी 1800। त्यस्तै गरी प्रश्न नम्बर 9 तर्फ लागौँ। चालु आवधिक योजनामा शिक्षा क्षेत्रको सोच के रहेको छ? ए सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास गर्ने, बी आर्थिक रूपान्तरणका लागि संसाधनको विकास गर्ने, सी दक्ष जनशक्ति उत्पादनको आजको आवश्यकता र डीमा छ माथिका सबै। सरी, यसको सही उत्तर रहेको छ प्रश्न नम्बर 9 को सही उत्तर रहेको छ अप्सन नम्बर ए सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास। त्यस्तै गरी प्रश्न नम्बर 10 तर्फ लागौँ। आर्थिक सर्वेक्षण 2077-78 अनुसार 15 वर्ष माथिको साक्षरता कति प्रतिशत रहेको छ? ए 56%, बी 60%, सी 58% र डीमा छ 68%। यसको सही उत्तर हो अप्सन नम्बर सी 58%। आर्थिक सर्वेक्षण 2077-78 अनुसार 15 वर्ष माथिको साक्षरता 58% रहेको छ, 10 को सी। त्यस्तै गरी प्रश्न नम्बर 11 तर्फ लागौँ। ब्लुमका अनुसार हैन, बेन्जामिन एस ब्लुमका अनुसार ज्ञानात्मक क्षेत्रको उच्चतम तह कुन हो? ए प्रयोग, बी मूल्याङ्कन, सी ज्ञान र डीमा छ बोध। यसको सही उत्तर हो अप्सन नम्बर बी मूल्याङ्कन। ज्ञानात्मक क्षेत्रको उच्चतम बिन्दु कुन हो भन्दा मूल्याङ्कन हो। त्यस्तै गरी प्रश्न नम्बर 12 तर्फ लागौँ। विशिष्ट उद्देश्यसँग कुन पक्ष मेल खाँदैन? ए मानवीय मापनीय हुने, बी पहुँचयोग्य हुने, सी राष्ट्रिय उद्देश्य समेट्ने र डीमा छ प्राप्त गर्न सकिने। यसको सही उत्तर हो अप्सन नम्बर सी 12 को है, 12 को सही उत्तर हो अप्सन नम्बर सी राष्ट्रिय उद्देश्य समेट्ने। त्यस्तै गरी प्रश्न नम्बर 13 तर्फ लागौँ। शैक्षिक सेवा प्रभावकारी एवं सफलतापूर्वक सञ्चालन गराउने प्रक्रिया डडडर हो। शैक्षिक सेवा प्रभावकारी एवं सफलतापूर्वक सञ्चालन गराउने प्रक्रिया के हो? डडडर हो भनेको छ है। ए शैक्षणिक व्यवस्थापन, बी शैक्षिक व्यवस्थापन, सी स्वव्यवस्थापन र डीमा छ कक्षाकोठा व्यवस्थापन। प्रश्न नम्बर 13 को सही उत्तर रहेको छ अप्सन नम्बर बी शैक्षिक व्यवस्थापन। त्यस्तै गरी प्रश्न नम्बर 14 तर्फ लागौँ। कुनै पनि विषयवस्तु र प्रस्तुतिकरण प्रक्रिया निर्धारण गर्नु के हो? कुनै पनि विषयवस्तु र प्रस्तुतिकरण प्रक्रिया निर्धारण गर्नु के हो? अप्सन ए शिक्षण विधिको लक्ष्य, अप्सन बी अनि शिक्षण प्रतिवेदन कार्यान्वयन, सी शिक्षण विधिको उद्देश्य र डीमा छ शिक्षण प्रविधिको विकास। प्रश्न नम्बर 14 को सही उत्तर रहेको छ अप्सन नम्बर सी शिक्षण विधिको उद्देश्य। त्यस्तै गरी प्रश्न नम्बर 15 तर्फ लागौँ। मामला अध्ययनको सर्वप्रथम सुरुवात कसले गरेका हुन्? A Kilpatrick, B Lawrence Stenhouse, C Kurt Lewin र डीमा छ फ्रेडरिक लिप्ले। यसको सही उत्तर हो option number D Frederick Lippley. Frederick लिप्लेले गरेका रहेछन्। हस्त साथीहरू, आजलाई यति नै। यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र मन परेमा लाइक कमेन्ट पनि गर्नुहोला। हस्त नमस्कार, शुभ दिन।